आजको क्लासमा स्वागत छ। आज हामी चाहिँ स्ट्रक्चरलाई नै कन्टिन्यू गरौँ। स्ट्रक्चरलाई कन्टिन्यू गर्ने क्रममा चाहिँ मैले अस्ति तपाईँहरूलाई स्ट्रक्चरको इन्ट्रोडक्सन गराएँ, स्ट्रक्चर सुरुमा स्ट्रक्चरको इन्ट्रोडक्सन गराएँ, स्ट्रक्चर कसरी बनाउने भन्ने कुरा पनि गरेँ हैन। अनि त्यस्तै गरी हामीले स्ट्रक्चरमा चाहिँ हेट्रोजेनियस डाटा भयो भने चाहिँ अथवा एकभन्दा बढी चाहिँ कम्पोनेन्ट हुने र त्यसलाई छुट्टै छुट्टै अपरेसन गर्नुपर्छ भने, अनि त्यसपछि हेट्रोजेनियस डाटा भयो भने चाहिँ स्ट्रक्चर बनाउनुपर्छ भन्ने जस्तो कुरो गरेँ। अथवा हल्का रियल वर्ल्डको चिजहरूलाई चाहिँ डेपिक्ट गर्नको लागि पनि स्ट्रक्चर काम लाग्छ भन्ने कुरा गरियो भने दोस्रो क्लासमा चाहिँ हामीले चाहिँ स्ट्रक्चरलाई कसरी फङ्सनमा पास गर्ने र स्ट्रक्चरबाट कसरी फङ्सनबाट कसरी स्ट्रक्चर रिटर्न गर्ने भन्ने कुरा सिक्यौँ है। सो आज चाहिँ हामी एरे अफ स्ट्रक्चर्स भन्ने कुरा चाहिँ बुझ्छौँ है त। एरे अफ स्ट्रक्चर भनेको स्ट्रक्चरको एरे, नर्मल जस्तै इन्टिजरको एरे थियो हाम्रो, फ्लोटको एरे थियो, त्यस्तै स्ट्रक्चरको पनि एरे हुन्छ। सो त्यो कुरा गरौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिला हामी चाहिँ के गरौँ भन्दाखेरि कोडिङ विन्डोमा जाउँ ल। सो कोडिङ विन्डोमा जाउँ हामी। कोडिङ विन्डोमा यसमा नयाँ फाइल बनाउँछु म, स्केलेटन बनाइहालेँ मैले। ओके, सो म स्केलेटन लेख्दैछु। ओके, ल स्केलेटन सक्यो है। अब म स्ट्रक्चर बनाउँछु है त। स्ट्रक्चर बनाउनु पहिला स्ट्रक्ट भन्छु। स्ट्रक्चरको नाम के दिने, स्ट्रक्चरको नाम भनेको जस्तै इक्जाम्पल स्टुडेन्ट दिए, यसमा नेम भन्ने भयो। ल नेमभित्र 20वटा क्यारेक्टरको भनेर भने, एड्रेस भयो 30वटा क्यारेक्टरको भन्ने भएन, ठिक छ। सो यस्तो भयो भने अब अनि त्यसपछि इन्ट रोल नम्बर भने है, ठिक छ। सो इन्ट रोल नम्बर चाहिँ म अनसाइन्ड गर्छु है, किन भन्दाखेरि रोल नम्बर कहिले नेगेटिभ हुँदैन नि त। त्यही भएर उही तपाईँहरूले प्रोग्रामिङ गर्दा चाहिँ प्रब्लमलाई पनि बुझ्नुपर्ने हुन्छ। जस्तै जुन कुरा नेगेटिभ नै हुँदैन त्यसलाई इन्टिजर भनेर किन भन्ने, अनसाइन्ड इन्टिजर भन्ने। जुन कुरा कहिले पोइन्टमा आउँदैन, डेसिमलमा आउँदैन, त्यसलाई किन फ्लोट बनाएर त्यसलाई इन्टिजर मात्रै बनाऊँ होइन, त्यस्ता कुराहरू चाहिँ सोच्नुपर्ने हुन्छ। सो के बेसिक एउटा स्ट्रक्चर छ स्टुडेन्ट भन्ने। यो स्टुडेन्ट भन्ने स्ट्रक्चर छ भने सबभन्दा पहिला मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि ओके मलाई चाहिँ एरे अफ स्ट्रक्चर बनाउनु पऱ्यो भने चाहिँ 10वटा स्टुडेन्ट होला अरे मानौँ इक्जाम्पललाई। सो 10वटा स्टुडेन्ट छ भने मैले STR struct ST student S भने 10 भन्ने चाहिँ अब यो के भयो भन्दाखेरि यो माथिको तपाईँको array of 10 elements of type str struct student, यो स्टुडेन्ट भन्ने स्ट्रक्ट टाइपको चाहिँ 10वटा इलिमेन्ट भयो क्या, ELEME elements, ठिक छ। सो 10वटा इलिमेन्ट भयो। अब यसले चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 10वटासम्म रेकर्ड चाहिँ मैले स्टुडेन्ट टाइपको राख्न मिल्छ। For example S zero dot sorry zero dot name equal to Niraj गर्न मिल्यो, S zero dot a address equal to Indrayani गर्न मिल्यो, ठिक छ। त्यस्तै S0 dot तपाईँको रोल नम्बर इक्वल टु 5 गर्न मिल्यो। यो भयो भने के भयो भन्दाखेरि मैले एस भन्ने जुन एरे छ यो माथिको तपाईँले यहाँ देखिरहनु भएको छ यो एरे, यो एरेमा भएको फर्स्ट इलिमेन्टको नेम निरज सेट गरेँ, फर्स्ट इलिमेन्टको एड्रेस जुन स्ट्रक्चरबाट इन्द्रायणी सेट गरेँ। त्यस्तै अब मलाई सेकेन्ड इलिमेन्ट चाहियो भने S1 भने मैले dot name dot operator use गरिन्छ इक्वल टु रमेश भने, ठिक छ। So S1 dot address equal to SANK Sankhu भने, त्यस्तै S1 dot तपाईँको रोल नम्बर चाहिँ कति भन्दाखेरि 23 भने। त्यस्तै अर्को हुनसक्छ मेरो S2 equal to होइन, S2 dot name equals to के त विनोद हुन सक्ला होइन, विनोद है, ठिक छ। त्यस्तै गरी S2 dot address equal to new road गरौँ न है, न्यु रोड हुन सक्ला। त्यस्तै S2 dot roll number equal to 9 गरेँ मैले भने मैले तिनवटा रेकर्ड पपुलेट गरेँ। कि यो S10 भनेर 10वटा नगरौँ, तिनवटा गरौँ नि त, एरे अफ 3 एलिमेन्ट्स भनौँ।
अब मैले तिनटालाई मैले स्ट्याटिकल्ली पपुलेट गरेँ भने मतलब प्रोग्राममै युजरले दिने, युजरले इनपुट दिएर होइन कि मैले स्ट्याटिकल्ली त्यहाँ मैले चाहिँ एउटा डाटा राखिदिएँ, त्यो डाटाको आधारमा चाहिँ देखाओस् भनेर। अब मलाई यो चिज प्रिन्ट गर्नु पऱ्यो भने यसो गरौँ न, यसलाई प्रिन्ट गर्न लुपबाट गरौँ न होइन, मिल्छ नि है। इन्ट I गरेँ मैले माथि, for I equal to 0, I is less than 3 सम्म हो, I plus plus गरेँ मैले। यसमा गएर printf name percent d, यसो गरौँ न, यहाँनिर स्ल्यास एन गरौँ, name percent sorry s slash t गरेँ मैले, स्ल्यास टी, अनि एडिडिआरएस एड्रेस पर्सेन्ट एसै गरेँ किनभने मलाई स्ट्रिङ प्रिन्ट गर्छ, स्ल्यास टी, अनि त्यसपछि रोल नम्बर भने यहाँनिर चाहिँ मैले पर्सेन्ट डी गरेँ किन इन्टिजर हो, अनसाइन्ड छ, सो युडी होला है। एकछिन हेरौँ, फर्मेट स्पेसिफाई you मात्रै हो कि कमा, यसमा चाहिँ मैले के के प्रिन्ट गर्न खोजिरहेको छु भन्दाखेरि SI dot name comma SI dot address comma SI dot sorry dot roll number. यति भएपछि अब मेरो प्रिन्ट हुनुपर्छ। एकछिन हेरौँ है त, हामी प्रोजेक्ट एक्जिक्युटमा गएर यसलाई सेभ गरौँ। पहिला सेभ गर्दाखेरि मैले स्ट्रक्चर एरे भनेर भने, स्ट्रक्चर एरे भन्ने फाइल दिएँ, सेभ गरेँ। कम्पाइल गर्दाखेरि यहाँनिर के प्रब्लम भयो भन्दाखेरि assignment to expression with array type रे, S0 dot name equal to Niraj हुनुपर्ने हो है। सो स्ट्रक्चरको यो एरेमा यसरी नाम दिनु नपाइने हो र, त्यस्तो हुनु नपर्ने होइन। यसो गर्नु मिल्छ त, एन कमा I check गरौँ है, 8 A J 0। Okay, यसो गरौँ न त, यो पनि युजरसँगै मागिदिउँ न आनन्द होइन, यहाँ किन स्ट्याटिकली दिइरहने, ल युजरसँगै मागिदिउँ सबभन्दा राम्रो। त्यो माग्नको लागि PRINTF printf enter the student details for 3 students भनिदिएँ मैले, ठिक छ। यति भनिसकेपछि यहाँनिर मैले for I equal to 0, I is less than n, I plus plus गर्छु, printf name भने गेट्स के गरेँ मैले, गेट्स भन्दाखेरि SI dot name गरेँ। त्यस्तै गरी स्ल्यास एन राखौँ है, स्ल्यास एन एडिडिआरइएस एड्रेस गरेँ, यो पनि गेट्स गरेँ, SI dot AD DRES address गरेँ, त्यसपछि printf slash n roll number गरेँ, यसको लागि scanf percent d and SI dot roll number गरेँ, ठिक छ। सो यति गरिसकेपछि मेरो सबै कुरा भयो।
यो तिनचोटि माग्नुपर्छ, तर यो नेम स्किप हुनसक्छ। किन भन्दाखेरि स्क्यान एफ युज गरिसकेपछि यो स्क्यान एफबाट प्रिन्ट एफमा जाने बेला यसको यो इन्टर भन्ने चिज चाहिँ इनपुट बफरमा बस्छ, कि त यसलाई एफ प्लस एसटिडी इन गर्नु पर्यो। भन्न खोजेको यसपछि चाहिँ मैले एफएलयुएसएच एसटिडिआइएन भनेर गर्नु पर्यो। अनि यसलाई चाहिँ नन स्ट्यान्डर्ड एफएलयु, यसलाई चाहिँ नन स्ट्यान्डर्ड फङ्सन मान्छन् होइन, त्यही भएर त्यो युज गर्दैनन् होइन, किन यसले चाहिँ माइक्रोसफ्ट सी कम्पाइलरले मात्रै अलिकति सपोर्ट गर्छ, नत्र भने जहिले आउटपुटलाई मात्रै फ्लस गरिन्छ। सो अर्को के गर्न सकिन्छ भने गेट सिएच भनेर राख्न सकिन्छ। एकचोटि कम्पाइल गरेर हेरौँ। एन अनडिक्लेयर्ड, एन होइन नि त, थ्री हो नि त, तिनवटा मात्रै हो नि त। कम्पाइल, यसरी गेट सिएच राखिदियो भने नि त्यो इन्टरलाई चाहिँ यसले चाहिँ क्याप्चर गरिदिन्छ है त। सो मैले कम्पाइल एन्ड रन गरेँ। तपाईँलाई म रन विन्डो देखाउँछु। रन विन्डो देखाउँदा फेरि रन विन्डो स्विच गरौँ है। Okay, here enter the student detail for three student भनेर नेम भन्यो निरज भने मैले एउटाको। एड्रेस के हो, एड्रेस आइएनडिआरएवाइएएनआई इन्द्रायणी दिएँ, रोल नम्बर 56 भने। सो मैले फेरि इन्टर गरेँ, नेम स्किप भइरहेछ। सो नेम चाहिँ स्किप भयो है, यसमा केही प्रब्लम छ। साखु भने सेकेन्ड स्टुडेन्टलाई 87 गरेँ अनि फेरि स्किप भयो। एड्रेसमा गएर फेरि बिर्ता मोड भने 64 गरेँ। अब चाहिँ के अरे निरज गरेँ, यहाँ दुईवटा नेम चाहिँ आएन। यहाँ हेर्नुहोस् त, यो नेम आएन किनभने यहाँ माथि इनपुट लिँदै स्किप भएको छ है। सो गेट सिएचले राम्रो काम गरेन। सो हामीले अब ओके, म तपाईँलाई फेरि त्यो विन्डोमा लिएर जान चाहन्छु है, ट्रान्जिसन। ओके, यहाँनिर तपाईँले हेर्नुभयो भने जुन हामीले यो गेट सिएच गरिरहेछौँ, अहिलेलाई चाहिँ म काम चलाउनलाई एफ प्लस एसटिडी इन गर्छु, तर एफ प्लस यहाँ गर्ने होइन है। फ्लस गर्दा जहिले नि इनपुट लिनुभन्दा अगाडि कन्ट्रोल एक्स, इनपुट लिनुभन्दा अगाडि गरिन्छ, इनपुट लिनुभन्दा अगाडि गरिन्छ। यसरी गऱ्यो भने पनि के हुन्छ भन्दाखेरि काम चाहिँ गर्छ। नेम निरज दिएँ मैले, ठिक छ। एड्रेस आइएनडिआरएवाइएन इन्द्रायणी दिएँ, रोल नम्बर 56 दिएँ, नेम अर्को स्टुडेन्टको रमेश दिएँ, एड्रेस एस साखु दिएँ है, रोल नम्बर 12 दिएँ, नेम विनोद दिएँ, एड्रेस न्यू रोड दिएँ, ठिक छ। त्यस्तै रोल नम्बर 56 दिएँ, 56 होइन 57 दिएँ भने अब तपाईँहरूले हेर्नुभयो भने name Niraj, address Indrayani, roll number 56, name Ramesh, यसरी चाहिँ चट्ट मिलेर प्रिन्ट भएको छ है। सो हो, यो जुन प्रिन्ट भएको छ यसरी चाहिँ हामीले के गर्यौँ भन्दाखेरि स्ट्रक्चरको एरे बनायौँ। अनि त्यो स्ट्रक्चरको एरे बनाएर चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि स्ट्रक्चरको तपाईँले आउटपुट देख्नु भएन है, सरी मैले स्विच गर्न बिर्सेछु, I'm sorry. फेरि म तपाईँलाई रन गरेर देखाउँछु, सरी फर त्यसको लागि है। रन, सो म रन विन्डोमा लिएर जान चाहन्छु। रन विन्डो ट्रान्जिसन गरेँ मैले, सरी। ओके, रन विन्डोमा छौँ हामी। Enter the name details for three student भन्यो भने मैले निरज दिएँ है, फर्स्ट स्टुडेन्टको नाम, एड्रेस आइएनडिआरएवाइएनआई दिएँ र रोल नम्बर 56 दिएँ। अब यो गएर कहाँ सेभ भयो भन्दाखेरि जुन हाम्रो एस तिनवटा स्ट्रक्चरको तिनवटा इलिमेन्ट बस्न सक्ने एरे बनाएको छौँ, त्यसमा S0 भन्ने इन्डेक्समा गएर चाहिँ यो डाटाहरू S0 dot name त्यसरी बस्यो है। त्यसै सेकेन्डमा चाहिँ रमेश दिएँ मैले, एड्रेस साखु दिएँ, रोल नम्बर 43 दिएँ र थर्डमा चाहिँ मैले विनोद दिएँ, एड्रेस न्यू रोड दिएँ र रोल नम्बर 12 दिएँ भने तपाईँले यहाँनिर प्रिन्टमा देख्न सक्नुहुन्छ Niraj Indrayani 56, Ramesh Sankhu 43 and then Binod new road 12 भनेर चाहिँ यसरी चाहिँ आएको छ। सो ओके, यो अब यो चिज तपाईँहरूले हेर्नु भइहाल्यो। अब यसमा चाहिँ के भएको हो भन्दाखेरि जुन हरेक नाम छ त्यो चाहिँ S3 यहाँ तिनवटा रेकर्ड छ, तिनवटामा S0मा निरजको बस्यो, S1मा रमेशको बस्यो र S2 भन्ने इन्डेक्समा चाहिँ कसको बस्यो भन्दाखेरि विनोद भन्ने न्यू रोडको मान्छेको बस्यो है त। सो यसरी राख्न सकिन्छ है। अनि अहिले मैले तपाईँलाई वर्क अराउन्ड गरेर एफ फ्लस गराएर देखाएको छु। एफ फ्लस गराएर चाहिँ नर्मल्ली अरू अरू कम्पाइलरमा चाहिँ समस्या आउन सक्छ, तर माइक्रोसफ्टको कम्पाइलरले चाहिँ युज गर्न अलाउ गर्छ है। नत्र नर्मल्ली चाहिँ हामीले फ्लस केलाई गरिन्छ, जहिले पनि एफ फ्लस भनेको जहिले पनि स्ट्यान्डर्ड आउटपुट डिभाइसलाई गरिने चलन छ, स्ट्यान्डर्ड इनपुट डिभाइसलाई चाहिँ फ्लस गरिँदैन। सो यो भयो एरे अफ स्ट्रक्चर्स। अब तपाईँहरूले स्ट्रक्चरको एरे बनाउन सक्नुहुन्छ, मतलब तपाईँहरूलाई कतिवटा चाहियो, एउटा तपाईँले एउटा कम्प्लेक्स डाटा टाइपको स्ट्रक्चर बनाउनु भयो अरे, जस्तै यहाँ स्टुडेन्ट भने जस्तै अरू चिज होला होइन, त्यस्तो बनाउनु भयो।
अनि त्यसमा चाहिँ के गर्नुभयो भन्दाखेरि तपाईँहरूलाई चाहिँ त्यस्तो खाले डाटा चाहिँ इक्जाम्पल एउटा स्टुडेन्ट इन्फर्मेसन सिस्टम बनाउँदै हुनुहुन्छ भने स्टुडेन्टको अब एरे कतिवटा चाहिन्छ त भन्दाखेरि यहाँनिर मैले तिनवटा भनेको 100वटा हुनसक्छ, ठिक छ, 100वटा पनि बन्न सक्छ नि त है। अब अर्को कुरा के हुनसक्छ भने यसरी चाहिँ यो गर्नुभन्दा पनि डाइनामिकल्ली एरे एलोकेट भयो हुन्थ्यो भने जस्तो पनि लाग्न सक्छ। अब सो स्ट्रक्चरको एरेलाई यहाँ स्ट्याटिकल्ली एरे बनाउनु सक्छ, डाइनामिकल्ली मेमोरी एलोकेट नै गर्न मिल्छ। त्यसको लागि चाहिँ हामीले पोइन्टर्स टु स्ट्रक्चर्स भन्ने पढ्नुपर्छ। सो पोइन्टर्स टु स्ट्रक्चर्स पढ्दाखेरि म तपाईँलाई dynamic memory allocation in structures to create an space in the heap memory भन्ने कुरा सिकाउँछु है त। हिप मेमोरीमा चाहिँ तपाईँले भन्ने जति चाहे जति रेकर्डलाई चाहिँ तपाईँले चाहिँ आफ्नो डाइनामिकली मेमोरी एलोकेट गर्दै जति पनि स्टुडेन्टहरू बनाउन सक्नुहुन्छ। एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि मेमोरी एलोकेसनमा तपाईँले कुनै पनि भेरिएबलको लागि स्पेस अथवा कुनै पनि प्रोग्राम लेख्दाखेरि स्पेस दिने क्रममा चाहिँ नर्मल्ली एकदम धेरै कन्टेन्ट छ, मानौ तपाईँलाई एरे बनाउनु छ तर 1000 2000वटा डाटा चाहिँ एरेमा आउँछ भने चाहिँ त्यस्तोमा चाहिँ एरे नबनाउनु होला। मैले अस्ति नै पनि भनिसकेँ तपाईँहरूलाई, मैले हिप मेमोरी र स्ट्याक मेमोरीको बारेमा कुरा गर्दा भनेको थिएँ। नर्मल्ली एरे बनाउँदा स्ट्याक मेमोरी कन्ज्युम हुन्छ, हुने नै स्ट्याक मेमोरीमा, बन्ने नै स्ट्याक मेमोरीमा, तर हामीले डाइनामिकली मेमोरी एलोकेट गर्दा चाहिँ हिपमा हुन्छ। अनि हिप चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ not limited by the operating system. Operating सिस्टमले त्यस्तो हिपमा धेरै कन्ट्रोल गरिदिएको हुँदैन, तर स्ट्याकमा चाहिँ हरेक प्रोग्रामलाई एउटा लिमिटेड स्ट्याक स्पेस दिएको हुन्छ। सो त्यो स्ट्याक स्पेस लिमिटेड दिएको हुनाले त्यो स्ट्याक स्पेसमा उसले के के गर्नुपर्ने हुन्छ भन्दाखेरि रिटर्न पोइन्टरहरू राख्नुपर्ने हुन्छ, बेस पोइन्टरहरू राख्नुपर्ने हुन्छ, अनि करेन्ट भेरिएबल्सको भ्यालुहरू राख्नुपर्ने हुन्छ, आर्गुमेन्ट पास गर्नलाई हालेको भ्यालुहरू राख्नुपर्ने हुन्छ, अनि उताबाट क्यालकुलेसन भएर आउने नयाँ भेरिएबल बनेकोहरू पास बाई भ्यालु गर्दाखेरि चाहिँ नयाँ भेरिएबल बनेकोहरूको राख्नुपर्ने हुन्छ। सो यो यावत कुराहरूले गर्दा चाहिँ एकदम तपाईँले ठुलो एरे बनाउनु भयो, मानौ 1000 2000वटा चाहिँ नम्बर अफ इलिमेन्ट्सको चाहिँ एरे बनाउनु भयो भने स्ट्याकमा नअट्न सक्छ, किन यो चाहिँ अपरेटिङ सिस्टमले तपाईँलाई एकदमै लिमिटेड दिएको हुन्छ। सो त्यस्तो भयो भने प्रोग्राम क्र्यास हुनसक्छ है। सो यो कुरा ध्यान दिनु होला, एकदमै धेरै डाटासँग तपाईँले खेल्नुपर्ने छ भने स्ट्याकमा नखेल्नुहोस्, हिपमा खेल्नुहोस्, डाइनामिकली मेमोरी एलोकेट गरेर खेल्नुहोस्। हुन त dynamic memory allocation is a time consuming and resource consuming process होइन, अलिक स्लो हुन्छ, धेरै कुराहरू छ होइन, स्ट्याक एकदमै फास्ट हुन्छ। तर अब कहिलेकाहीँ अब तपाईँले त्यही त तपाईँको आफ्नो एप्लिकेसनको स्पेसिफिक कुराहरू हेरेर चाहिँ कहाँ एरे बनाउने, कहाँ डाइनामिकली मेमोरी एलोकेट गर्ने कुरा हेर्नुहोस्। तर अब यो चाहिँ मैले तपाईँहरूलाई ज्ञानको लागि भनेको कुराहरू भयो। तर आजको हाम्रो विषय चाहिँ के थियो भन्दाखेरि आजको हाम्रो विषय भनेको चाहिँ नर्मल्ली हामीले एरे अफ स्ट्रक्चर्स कसरी बनाउने र एरे अफ स्ट्रक्चर्सलाई कसरी एक्सेस गर्ने। सो तपाईँले थाहा पाउनुभयो एरे अफ स्ट्रक्चरलाई एक्सेस गर्न पनि फर लुप लगाउने अनि गर्ने हो, केही पनि समस्या छैन, सेम फर लुप लगाएर गर्ने हो। तर इच भेरिएबललाई गर्न, इच भेरिएबललाई एक्सेस गर्नलाई चाहिँ हामीले डट अपरेटर युज गर्नुपर्छ, नत्र भने एरे अफ स्ट्रक्चर्स भनेको नि यदि मैले स्ट्रक्ट स्टुडेन्ट यस भनेर भनेको छु अनि त्यसमा 3 गरेको छु भने अब मैले S0 त्यो जुन यस्तो ब्राकेटमा S0 dot अनि त्यसको मेम्बरलाई एक्सेस गर्नलाई त्यसरी गर्छु, अनि नेक्स्ट डाटाको लागि चाहिँ S1 dot गरेर म एक्सेस गर्छु, त्यस्तै अर्को नेक्स्टको लागि चाहिँ S2 dot गर्छु है त। सो यसरी चाहिँ हामीले एरे अफ स्ट्रक्चर्स बनाउन सकिन्छ। सो एरे अफ स्ट्रक्चर्स बनाउनलाई केही पनि समस्या भएन है। तपाईँहरूले चाहिँ अब यो स्ट्रक्चर्सको बारेमा, अब मैले बाँकी रहेको स्ट्रक्चर्सको बारेमा भनेको चाहिँ डाइनामिक मेमोरी एलोकेसन स्ट्रक्चर्समा र पोइन्टर्स टु स्ट्रक्चर्स है, पोइन्टर्स टु स्ट्रक्चर्स यो बाँकी रह्यो। सो यो एउटा सकेपछि हाम्रो स्ट्रक्चर सकिन्छ। मैले तपाईँहरूलाई युनियन भन्ने पनि हुन्छ सी प्रोग्राममा, त्यो युनियन भन्ने चाहिँ गराइनँ ल। सो त्यो युनियन खासै युज भएको मैले देखेको पनि छैन, युज नहुने चाहिँ होइन है, यो पनि राम्रो कन्सेप्ट छ। युनियनले चाहिँ सेयर्ड मेमोरी बेसिसमा काम गर्छ भन्न खोजेको तपाईँहरूले चाहिँ एउटै भेरिएबलको एउटै मेमोरी स्पेस, भेरिएबल नभनौँ, एउटै मेमोरी स्पेसमा फ्लोट बस्यो भने पनि हुन्छ, इन्टिजर बस्यो भने पनि हुन्छ। तर तपाईँहरूलाई इन्टिजर चाहिएको बेला इन्टिजर, फ्लोट चाहिएको बेला फ्लोट हो भने चाहिँ त्यसरी युनियनले मिलाउन मिल्छ होइन। त्यो कुरा अहिले नगरौँ, हामी युनियन नपढौँ।
तर त्यो पनि राम्रो फिचर हो भन्ने कुरो बुझिरहनुहोस्। अब हामी चाहिँ पोइन्टर्स टु स्ट्रक्चर्स पढ्छौँ, डाइनामिक मेमोरी एलोकेसन त्यसमा पढ्छौँ, त्यसपछि फाइल ह्यान्डलिङतिर जान्छौँ है त। फाइल ह्यान्डलिङमा चाहिँ हामीले अहिलेसम्म सबै गरेको प्रोग्रामको रेकर्ड कहाँ बसिरहेको छ भन्दाखेरि, अहिलेसम्म हामीले गरिरहेको सबै प्रोग्रामको रेकर्ड बसेको कहाँ छ भन्दाखेरि मेमोरीमा मात्रै छ। So once the program is finished and closed, everything is gone, everything is wiped out है त। सबै कुरा मेटिएर जान्छ हैन, किन ऱ्याममा मात्रै हुन्छ अनि ऱ्याम भनेको भोलाटाइल मेमोरी हो, तपाईहरुलाई पनि थाहा छ। सो यसरी मेटिएर जाने हुँदा चाहिँ अब हामीलाई चाहिँ यो डाटा रेकर्डहरू चाहिँ सेभ गर्नु पर्यो ताकि फ्युचरमा त्यहाँबाट तानेर ल्याउन मिलोस्, हेर्न मिलोस्, त्यसमा थप्न मिलोस्, घटाउन मिलोस्, जोड्न मिलोस्, के के गर्नुपर्ने हो गर्न मिलोस् भने हामीले फाइल सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ अपरेटिङ सिस्टममा चाहिँ जुन सी रन टाइम लाइब्रेरी हुन्छ, सी रन टाइम लाइब्रेरीले चाहिँ फाइल इनपुट आउटपुटको लागि चाहिँ ह्यान्डल्सहरू दिएको हुन्छ, फङ्सन्सहरू दिएको हुन्छ, एपिआइजहरू दिएको हुन्छ। हामी त्यो एपिआई, त्यो फङ्सन्स, त्यो ह्यान्डल्सहरू प्रयोग गरेर चाहिँ फाइल सेभिङ गर्ने, ओपन गर्ने, क्रिएट गर्ने, डिलिट गर्ने, अनि त्यसमा रेकर्डहरू राइट गर्ने, रेकर्डहरू रिड गर्ने, रिड गर्ने पनि तरिकाहरू हुन्छ, टेक्स्ट मोडमा गर्न मिल्छ, बाइनरी मोडमा गर्न मिल्छ, यस्ता कुराहरू चाहिँ पढ्छौँ है त। सो नेक्स्ट क्लास चाहिँ के हुन्छ, पोइन्टर्स टु स्ट्रक्चर्सको हुन्छ, त्यसपछि मात्रै हामी फाइलको कुरा गर्छौँ। सो आजको क्लासको लागि धन्यवाद। छोटो भए पनि एकदमै इन्फर्मेटिभ छ। यो क्लासलाई सेयर गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र तपाईँ जस्तै अरू पनि जतिजना सिक्न चाहने व्यक्तिहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, भाइ दाजुभाइ को को हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई च्यानल सब्सक्राइब गर्न लगाउनु होला। आजको क्लासको लागि धन्यवाद। Thank you so much, thank you so much, thank you so much है त। Keep on watching the video and keep on following us. Thank you.